त्यो बन्दुक मैले ख्याल ख्यालमा पड्काएँ भन्न पाइन्छ? नेताले त ख्याल ख्यालमा बोल्न पाइन्छ। देख्नु भएन हिजो प्रचण्डले कसरी बोले चितवनमा? तपाईँ जत्रो सुट लाए पनि, जत्रो फुर्ती लाए पनि तपाईँको अनुहार त्यो होइन, तपाईँको अनुहार यो हो। ल्याङठ्याङ लुङठुङ गर्ने, एउटा पद लिने, दुई पैसा कमाउने, छोराछोरीलाई अमेरिकामा लगेर राख्ने, युरोपमा लगेर राख्ने, कुरो सिद्धियो। त्यस्तो लक्ष्य लिएर त जीवनमा कहाँ पुगिन्छ र? कहीँ पनि पुगिँदैन। हाम्रो त के हैसियत छ र यो देशमा? नेताको, त्यसपछि नेताका वरिपरिका, त्यसपछि ड्यास ड्यास ड्यास। काम नगरी बसेको त उनीहरूको लागि त आठौँ आश्चर्य। यहाँ काम गरेको देखेपछि मान्छे हाँस्छन्। तपाईँहरू विचार गर्नुहोला, एयरपोर्टमा कुटे खाइन्छ। यस्तो यस्तो हाम्रो जस्तो व्यवहारले त कुनै पनि इन्टरनेसनल एयरपोर्टबाट हामी सग्लो फर्केर आउन सक्दैनौँ। मैले पढाउँदा युनिभर्सिटीमा सेकेन्ड वर्ल्ड वार शान्तिको लागि, डेमोक्रेसीको लागि भनेर पढाइ हुन्थ्यो। हामीलाई पनि हो कि जस्तो लाग्थ्यो, तर पछि हेर्दाखेरि त मार्केटको लागि रहेछ त्यो त, हतियारको लागि रहेछ त्यो त। प्रशिक्षार्थी सहभागीहरू, इन्स्टिच्युटमा प्राध्यापनरत शिक्षक साथीहरू, सहयोगी कार्यालयका सहयोगी मित्रहरू र सरकार राख्ने सबै साथीहरू, साथै पत्रकार बन्धुहरू, म चाहिँ जहिले पनि अनुशासनलाई जोड दिन्छु। जहिले पनि म विषयको गम्भीरतालाई, संवेदनशीलतालाई, यस्तो कुरालाई जोड दिन्छु जुन चाहिँ यो देशको लागि प्राय अप्रासङ्गिक भइसक्यो। तर म फेरि भन्छु, अनुशासन एक नम्बर हो। अनुशासन बिना केही पनि कुरा हुन सक्दैन, केही। त्यसकारण विषयको गाम्भीर्यतालाई, म कहाँ जाँदैछु, म को हुँ, म के गर्दैछु, म यहाँ किन छु, यसबाट के सन्देश दिन खोजिएको, अरू सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हुन्छ। यहाँको गम्भीरताले, यहाँको अनुशासनले भोलिसम्मको लागि एउटा दिग्दर्शन दिन्छ। यो पछिसम्म पनि दिमागमा रहिरहने कुरा हुन्छ। जहाँ जसरी त्यो सन्देश लिइन्छ त्यसले साह्रै गहिरो प्रभाव पनि पार्छ। कार्यक्रमहरूले ती चिज दिन सके कि सकेनन् भन्ने कुराले अरू सबैभन्दा बढी अर्थ राख्छ। तर जति समय गुज्रेको छ नेपालमा म ती कुराहरू त्यति नै खस्केर गएको पाउँछु। त्यसकारण तपाईँहरूले अनुशासनलाई जहिले पनि ध्यानमा दिनुहोला। नेपाली सेनामा तपाईँहरू जाँदै हुनुहुन्छ, त्यहाँ अनुशासनको मैले उल्लेखनीय मेन्टेन देख्छु। उनीहरूको प्राप्ति, उनीहरूको व्यवस्थापन, उनीहरूको वन जङ्गल, उनीहरूको पर्यावरण, त्यो देख्दाखेरि मलाई एउटा बेग्लै जस्तो अनुभूति हुन्छ। यहाँको पनि हेडक्वार्टरमा जाँदाखेरि, माथि शिवपुरीमा जाँदाखेरि, नगरकोटमा जाँदाखेरि सैनिक अधिकृतहरूको कमान्ड देख्दाखेरि, डिसिप्लिन देख्दाखेरि, उनीहरूको संवेदनशीलतालाई देख्दाखेरि मलाई बेग्लै खालको अनुभूति हुन्छ नेपालमा। त्यो चिज एकदमै अनिवार्य छ। तपाईँले नगरकोटमा जानुभयो भने तपाईँले शिव भर्खरै पनि मेरो क्लास थियो कर्नेलहरूको त्यहाँ, यहाँ नारायणहिटीमा पनि म कहिलेकाहीँ पुगिराखेको हुन्छु। नारायणहिटीमा धेरैजसो सिभिलियनहरूको होल्ड छ। सिभिलियन भन्ने बित्तिकै अनुशासनहीनता, अराजकता, छाडापन यो भएको छ। त्यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। तपाईँहरू विचार गर्नुहोला, एयरपोर्टमा कुटे खाइन्छ। यस्तो यस्तो हाम्रो जस्तो व्यवहारले त कुनै पनि इन्टरनेसनल एयरपोर्टबाट हामी सग्लो फर्केर आउन सक्दैनौँ। म एकचोटि यहाँबाट चाइना टु नर्थ कोरियासम्मको भिजिट थियो, टोली थियो 15-20 जनाको। हरेक एयरपोर्टमा खप्की खान्थे साथीहरूले, हरेक एयरपोर्टमा। किनभने कत्रो बोल्ने भन्ने पनि निर्दिष्ट हुन्छ त्यहाँ, कसरी बोल्ने भन्ने पनि निर्दिष्ट हुन्छ त्यहाँ, टोयलेटको सिस्टम पनि निर्दिष्ट हुन्छ त्यहाँ, स्मोकिङको पनि निर्दिष्ट हुन्छ त्यहाँ। हामी त्यो केही कुरा मान्दैनौँ र पटक्कै मान्दै मान्दैनौँ हामी। यो किन मान्दैनौँ त्यो कुरा म बुझ्दिनँ। जस्तो ताली बजाऊ भन्नुपर्छ, किन नेपालीहरू ताली बजाउन उद्धत हुँदैनन् म त्यो पनि मान्दिनँ, त्यो बुझ्दिनँ म। क्युमा बस भन्ने हुन्छ, त्यहाँ पनि बस्दैनन्। किन हामीहरू यस्ता भयौँ म त्यो बुझ्दै बुझ्दिनँ। के कारणले यस्तो भएको? न सिस्टम छैन, योग्यताक्रम छैन, जे गरे पनि त्यही हो नि त हो नि भन्ने कारणले हो कि? किनभने योग्यताक्रमको आधारमा, योग्यताको आधारमा केही पनि हुँदैन। यहाँ देखिराखेको हुन्छ, आफूभन्दा ब्याक बेन्चर फरवार्डमा पुगिराखेको हुन्छ, फरवार्ड सुतिराखेको हुन्छ, त्यसले गर्दा फ्रस्ट्रेसन भएको हो कि, त्यो चाहिँ म बुझ्दिनँ। तर मलाई के चाहियो भने रोएर बुझ्दिनँ भनेर त्यो सब कुरामा मिना पाइँदैन। त्यो सब कुरामा हामीले जागरुकता देखाउनै पर्छ।
त्यसमा क्रियाशीलता आउनै पर्छ र त्यो चिजलाई हामीले बुझ्नै पर्छ। हाम्रो कतिपय नेपालीहरू जापान गएका हुन्छन्, कोरिया गएका हुन्छन्, तिनीहरू सभ्य मुलुक हुन्, त्यहाँ त्यस्तो हल्ला गर्न पाइँदैन। जस्तो जापानमा रल्लिएर हिँड्न पाइँदैन सडकमा, यहाँ जस्तो 24 घन्टा क्यारम बोर्ड खेलेर तास खेलेर ठुलो कराएर त्यो चल्दैन त्यहाँ। यसो हल्लिएको देख्यो भने पुलिस आउँछ त्यहाँ, के हराएको हो कि भन्ने हुँदो रहेछ त्यहाँ। काम नगरी बसेको त उनीहरूको लागि त आठौँ आश्चर्य, यहाँ काम गरेको देखेपछि मान्छे हाँस्छन्, यो त कस्तो रहेछ काम गर्दो रहेछ यो त भन्ने हुन्छ। त्यसपछि हामी पछि परेका छौँ। कोभिडभन्दा अगाडि हाम्रो प्रति नेपाली 51,000को ऋण थियो, प्रति नेपाली जन्मिँदै जन्मिँदै 51,000, बल्कि पेटमै 51,000 बोकिसक्यो उसले। यो कोभिड अगाडिको तथ्याङ्क भन्दैछु म। मलाई लाग्छ कोभिड पछाडि अहिले त्यो 76,000 त कमसेकम पुगेको हुनुपर्छ। मलाई लाग्छ त्यो 86,000मा गइसक्यो। अब हाम्रो बजेट 16 खरबको मात्रै हो, व्यापार घाटा हाम्रो अहिले 12 खरब छ। यो आर्थिक वर्षको अन्त्यमा त्यो पनि 17 खरब पुग्छ भन्ने छ। वैदेशिक ऋण पनि 17 खरब नै छ। यो आधारमा हाम्रो पासपोर्टको हिसाब हुन्छ, तपाईँसँग कति त्यो सबै देखिन्छ आजभोलि त, इन्डेक्स हुन्छ त्यहाँ, तपाईँको ह्याप्पिनेस हुन्छ त्यहाँ, तपाईँ कति ह्याप्पी हुनुहुन्छ त्यहाँ देखिन्छ, तपाईँले भनेर हुँदैन। तपाईँसँग कति ऋण छ त्यहाँ देखिन्छ, तपाईँको लिट्रेसी के छ त्यहाँ देखिन्छ, तपाईँको मृत्युदर के छ त्यहाँ देखिन्छ। तपाईँले जत्रो सुट लाए पनि जत्रो फुर्ती लाए पनि तपाईँको अनुहार त्यो होइन, तपाईँको अनुहार यो हो र त्यो आधारमा तपाईँको डिलिङ हुन्छ। भर्खर एउटा विदेशमा ट्रिप गएको थियो नेपालको, एउटा फ्लाइट डिले भयो। एउटा फ्लाइट डिले भएपछि अन्ततः त्यो पोस्टपोन भयो। पोस्टपोन भएपछि होटलमा गएर बस्नुपर्ने भयो। होटलमा गएर बस्नु पर्ने भएपछि पासपोर्ट लिएर आउनु, लाइन मिलाएर जानु भन्ने कुरा भयो। सबै आफ्नो लाइनमा बसे, हाम्रो नेपालको पनि लाइनमा बसे त्यहाँ प्यासेन्जरको रूपमा बसिसकेपछि नेपाली मध्येका दुईजनाले चाहिँ टिपेर तिमीहरू ब्याक भनिदियो। उनीहरू कुरा बुझ्ने थिए, प्रोफेसर थिए, ल्याङ्ग्वेज पनि बुझ्थे, मलाई हेप्यो भन्ने पनि भयो। अनि किन why I am in back, म त एउटा प्रक्रियाले अगाडि छु, why back भनिसकेपछि जुरुक्क उचालेर कोठामा लगेर राखिदियो। त्यो लाइन सिद्धिसक्यो, now you proceed भनिदियो। यस्तो छ अवस्था हाम्रो। परैबाट हेप्छ उसले हामीलाई, किनभने यो को हो भन्ने कुरा उसले नोटिस गर उप अब हामी देखिरहेको हुँदैन, त्यहाँ त सिसी हुन्छ, अरू सिस्टमहरू हुन्छन्, हामी यहाँ छौँ ख्यासख्यास गरिरहेको हुन्छौँ, के के गरिरहेको हुन्छौँ। सिस्टम भयो भने त उपरबाट हेरिरहेको हुन्छ, गेटमा त्यसलाई धक्का लगाइदिन्छ। यहीँ पनि मेरो छोरो चाहिँ यो जेभियर एकाडेमी भन्नेमा इन्ट्रान्समा गयो, प्लस टूमा इन्ट्रान्समा गइसकेपछि उसको नाम आएन। उसको नाम आयो, छोराले भन्यो म त्यहीँ पढ्छु भने, यहाँ त त्यही हो नेपालमा त बाउ ठुलो छ भने जे पनि गरे हुन्छ भन्ने छ हाम्रो। छोराले जिद्दी गर्यो म त्यहीँ पढ्छु। मैले प्रिन्सिपलसँग एपोइन्टमेन्ट मागेँ, मलाई एपोइन्टमेन्ट दिनुभयो, गएँ। छोरालाई पनि लिएर आउनु भनेको थियो उसले, छोरालाई पनि लिएर गएँ। गएपछि उसले के भन्यो भने माथिबाट त्यो त्यहाँ पनि सिस्टम रहेछ त्यो, उसले भाइ स्मोक गर्छौ कि क्या हो भन्यो। मैले पिलिक्क छोराको मुखतिर हेरेँ, उसले पनि मतिर हेऱ्यो, तर ऊ स्मोक चाहिँ गर्दैन भन्ने कुरा मलाई त्यो चाहिँ विश्वास थियो। त तपाईँको तिम्रो जुन यहाँ आउँदा जाँदा यो सब फर्म भर्दाको जुन मुभमेन्ट हो, त्यो मुभमेन्ट र तिम्रो गतिविधि चाहिँ हाम्रो स्कुलसँग म्याच गर्दैन भन्थ्यो। अब मरेको दिन भएन। त्यसपछि सर ल एकपल्ट अब सर उहाँ अब युनिभर्सिटीको ठुलो प्रोफेसर भएको हुनाले ठिकै छ, एकचोटि तिमीलाई म मिना चाहिँ गरिदिन्छु, तर हाम्रो स्कुलको डिसिप्लिन म्याच गर्नुपर्छ भनिदियो। मलाई मरे जस्तो लाग्यो। अब यो नेपालको जेभियर एकाडेमी भने त उति छ, नेपालमै त्यो सिस्टम आइसक्यो। अब हामी यो अनुसार आफूलाई एडजस्ट गर्न सफल भएनौँ भने हामी पछि पर्दै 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 धेरै नै पछि पर्छौँ। जापानमा एउटा मैले चिनेको साथीहरूको एउटा थियो, 7 जना माथि खाँदै थिए, खाँदा खाँदै हल्ला गर्न थाले। अब त्यहाँ त हल्लाको सिस्टम स्वीकार्य छैन, प्रहरी आइपुग्यो। प्रहरी आयो भन्ने बित्तिकै अधिकांश नेपालीहरूको डकुमेन्ट हुँदैन त्यहाँ, अधिकांशको हुँदैन, अधिकांशको 90% के हुँदैन डकुमेन्ट। अब त्यतिखेरसम्म यहाँ 30 लाख 40 लाख ऋण लगाइसकेको हुन्छ त्यहाँ पुग्दा। अब पक्राउ पऱ्यो भने त सिधै रिपोर्ट गरिदिन्छ। माथिबाट हाम फाले 3 जना तीमध्ये। हाम फालेपछि त के हुन्छ थाहा छँदैछ।
बिचरा खुट्टा भाँचेर उनीहरू फर्केर खुट्टो पनि गयो, डिपोर्ट पनि भइयो, 30 लाख पनि गइयो। अब बाँकी जिन्दगी कसरी बिताउने? ठ्याक्कै हाम्रो पिक्चर यही हो। त्यसपछि म आफै जापान पुगेँ। 7 दिनको मेरो ट्रिप थियो। ओसाकाबाट म टोकियो पुगेँ। त्यहाँ पत्रकारहरूले एउटा कार्यक्रमको आयोजना गरे। गरिसकेपछि त्यही हो, नेपालीको त प्रश्नोत्तरको प्रक्रिया भयो। अनि प्रश्नोत्तर भएपछि मैले भने तिमी आरआरको हो भनेर सोधेँ एउटालाई, जसले मलाई एउटा प्रश्न सोधेको थियो, तिमी आरआर क्याम्पसको हो भने मैले। अब त्यही हो, नेपालीको त किन र भन्यो, तिम्रो स्टाइल हेर्दा मलाई त्यस्तो लाग्यो भने मैले। कुरा अगाडि बढ्यो। बढिसकेपछि आरआर क्याम्पस भनेको के हो त भन्दा आरआर क्याम्पस भनेको शिक्षकको टेबलमा गएर विद्यार्थी बस्ने, क्याम्पस चिफको टोपी यसो गरेर हुत्याइदिने अथवा टिचर पढाइरहेछन् तलबाट चक्कु टुक्राले टिचरको टाउकोमा हानिदिने। अनि के गरेको यो भनेर टिचरले भन्यो। कुरा अगाडि बढ्यो भने सबभन्दा पहिला क्याम्पस चिफको चेयर जलाइदिने, अनि त्यो चेयरलाई उत्तानो पारिदिने, अनि आरआर क्याम्पस बन्द गरिदिने। त्यो किन रहेछ भनेको त त्यो चेयर टेबल यो नै किन जलाउँदा रहेछन् भनेको त त्यसपछि फर्निचरवाला कहाँमा जाने, यहाँ किन्नु है सर नत्र भने ठिक हुँदैन भन्ने, अनि ती किन्न जानु पर्यो, अनि त्यहाँबाट कमिसन लिने। अघि सबै कुरा राजनीति कसले भन्यो नि, यहाँ राजनीतिले स्वागत गर्ने कति राम्रो बोल्नुभयो, त्यो कुरा पनि हाल्नुभयो। राजनीति मात्रै गरे हुन्छ, क्याडेट भनेको चाहिँ प्रधानमन्त्रीभन्दा पनि माथि हो। किनभने क्याडेटसँग बन्दुक हुन्छ, मतलब संवेदनशीलता हुन्छ। त्यो बन्दुक मैले ख्याल ख्यालमा पड्काएँ भन्न पाइन्छ? नेताले त ख्याल ख्यालमा बोल्न पाइन्छ, देख्नु भएन हिजो प्रचण्डले कसरी बोले चितवनमा, त्यस्तो पनि बोल्न पाइन्छ नेताले, तर सेनाको अफिसरले त्यो गर्नु पाउँदैन। मेरो एउटा कर्नेलहरूको टिम थियो, जर्मनीमा तालिम लिन गयो यहीँबाट नेपाली सेनाको। सबैले आफ्नो बारेमा त्यहाँ कुरा भने, भनिसकेपछि हाम्रो त त्यही हो, हाम्रो कर्नेल साहबले नेपालीहरूको के क्यारेक्टर हो, कस्ता किसिमका छन् भन्ने कुरा फुस्काउनु भयो त्यहाँ नेपालको बारेमा भन्दा भन्दै। अब नेपाली यस्ता छन्, ठुलो बोल्छन्, समयमा आउँदैनन्, अनुशासन मान्दैनन्, जिम्मेवारी छैन, यही त हो नेपाली भने। त्यसपछि त्यो जर्मनीको जसले कार्यक्रम चलाइरहेको थियो कर्नेलले, एन्ड मिस्टर फलानो, उसको नाम केही थियो, मिस्टर फलानो, what about H hour in your country भनिदियो उसले। अब कर्नेल साहबले बुझ्नु होला एच our भनेको के हो, मलाई त थाहा थिएन एच our भनेको के हो। सेनाको एच our सबैभन्दा संवेदनशील बिन्दु हो। त्यहाँबाट फायरिङ अर्डर भएपछि अहिले पुटिन जे गर्दैछन् त्यो हुन्छ। त्यसपछि हाम्रो कर्नेल साहबले के बुझ्नुभयो भने विदेशमा गएको बेला देशको हुर्मत लिनु नहुने रहेछ। अब यो कुरा कहिले बुझ्ने त हामीले? युनिभर्सिटीमा पढाइ हुँदैन, सरभन्दा विद्यार्थी जान्ने हुन्छन् यहाँ, विद्यार्थी सरभन्दा विद्यार्थी बढी बोल्नुपर्छ, ठिक बोल भन्यो भने तँलाई देखाइदिन्छु भनिहाल्छन्। त्यसपछि त्यस्तो स्थिति आउँछ। आज जो लडाइँ भइरहेछ युक्रेनलाई लिएर संसारभरका मानिसहरू कन्फ्युजनमा छन्, यो लडाइँ के को लागि होला भनेर। यो पुटिनले एक्लै यस्तो किन गरिरहेको छ, त्यत्रो न्याटो शक्ति किन लाचार छ ऊ? अहिले बिस्तारै त्यहाँ धार्मिक सङ्घ संस्थाहरूको, इभन पोपको र ठुल्ठुला बिसपहरूको धारणा आउँदैछ के भने पुटिनलाई रसियालाई नचाहिँदो गरी हेरेस गरेको र गिज्याएको हुनाले यो भएको भन्ने छ। यत्रो ठुलो क्षति छ त्यहाँ, आज हाहाकार छ युरोपमा। जर्मनीको मात्रै महँगी 30% बढिसक्यो, 30%। अब त्यहाँको ग्यास पाइपलाइन काटिने भन्ने छ। धेरै कुराहरू युक्रेन र रसियाले सप्लाई गर्ने रहेछ रुसको लागि। इभन टोयलेट पेपर पुरै त्यो युक्रेनमा प्रोडक्ट हुँदो रहेछ। ग्यासको त तीको लाइन यदि रसियाले त्यो बन्द गरिदिने हो भने, अहिले धम्काइरहेछन् तँलाई यसो गरौँला उसो गरौँला भनेर, होइन, धम्की रसियाले दिनेवाला छ। अब किन यो भइराखेको छ? त्यो एउटा गम्भीर क्षणमा उसले पटक पटक विश्वयुद्ध हुन सक्छ भनिसक्यो, केमिकल वेपनहरू प्रयोग हुन सकिन्छ भनिसक्यो। संयुक्त राष्ट्रसङ्घले केही गर्न सक्ने स्थिति देखिएको छैन। विश्वहरू ध्रुवीकृत हुने, चाइना, नर्थ कोरिया, इरान र रसियाको एउटा क्याम्प बन्ने जस्तो छ। त्यो भयो भने विश्वयुद्ध पनि हुनसक्छ। मैले पढाउँदा युनिभर्सिटीमा सेकेन्ड वर्ल्ड वार शान्तिको लागि, डेमोक्रेसीको लागि भनेर पढाइ हुन्थ्यो। हामीलाई पनि हो कि जस्तो लाग्थ्यो, तर पछि हेर्दाखेरि त मार्केटको लागि रहेछ त्यो, त हतियारको लागि रहेछ त्यो, त ह्युमन राइट्सको लागि भनिन्थ्यो, डेमोक्रेसीको लागि भनिन्थ्यो, पिसको लागि भनिन्थ्यो। तर विचार गरेर लिएर आउँदाखेरि ती कुराहरूमध्ये त्यहाँ थिएनन्। आज रसियामा जे कुरा हुन खोजिराखेको छ त्यसको पछाडि जे कारण हुनसक्छ, के कारण हो त त्यो? गम्भीर ठाउँमा हामीहरू उभिएका छौँ। हाम्रो यदि विगत हेर्ने भने, नेपाली सेनाकै पनि विगत हेर्ने भने, नेपालीहरूको मात्रै कुरा गर्ने हो भने 2.5 लाख त दोस्रो विश्वयुद्धमा नेपालीहरू सहभागी भएका थिए। 2.5 लाख भनेको कति जनसङ्ख्या हो? त्यो बेला हाम्रो जनसङ्ख्या 55 लाख मात्रै थियो। फर्स्ट वर्ल्ड वारमा 2 लाख नेपालीहरू सहभागी भए, तर कति नेपालीहरूको त्यहाँ ज्यान गयो हामीलाई त्यो पनि थाहा छैन। 5,000 7,000 मान्छेहरू मरे भनेर अङ्ग्रेज इतिहासकारहरूले लेखिदिएको हुन्छ। हाम्रा यहाँका प्रोफेसरहरूले आफ्नो आँखाले चिजलाई हेर्दैनन्, आफ्नो आँखाले चिजलाई बुझ्दैनन्। अर्काको आँखाबाट चिजलाई हेरियो, अर्काको आँखाबाट चिजलाई बुझियो भने के बुझिन्छ? आफ्नै आँखाले बुझ्नुपर्छ चिजलाई। सम्भव हुन्छ भने आफै हेर्न सक्नुपर्छ। मैले कति वर्ष जर्मनीको इतिहास पढाएँ, सेकेन्ड वर्ल्ड वार पढाएँ, लिप्जिक पढाएँ, डेन्युब रिभर पढाएँ, तर त्यो कहाँ छ भन्ने कुरा मैले कहिले पनि देखिनँ। त्यति मात्रै होइन, धेरै मान्छेलाई किर्तिपुरको थर्ड बेटल एक्चुअली कहाँ भएको थियो भन्ने कुरा मलाई लाग्छ अधिकांश नेपालीलाई थाहा छैन। त्यो त वारफिल्ड भनेको त यही हो नि, यही यो परीक्षाको बल्खु, यस त्यही त हो वारफिल्ड भनेको। हामीले त्यो भिजिट गरेका छैन। सिंहदरबार यो नारायणहिटीभित्रको परिसर, ऊ त्यो बसन्तपुर दरबार, नुवाकोट दरबार कसैले हेरेकै छैन। त्यो कस्तो छ, त्यो कसरी बन्यो, त्यसको आर्किटेक्ट त्यो कसैलाई थाहै छैन। किन त्यस्तो भयो त भन्दाखेरि मैले बुझेसम्म हामी सिरियस छैनौँ, हामीमा क्रिएटिभिटी छैन। एउटै सपना हामीसँग के छ भने ल्याङठ्याङ लुङठुङ गर्ने, एउटा पद लिने, दुई पैसा कमाउने, छोराछोरीलाई अमेरिकामा लगेर राख्ने, युरोपमा लगेर राख्ने, कुरो सिद्धियो। त्यस्तो लक्ष्य लिएर त जीवनमा कहाँ पुगिन्छ र? कहीँ पनि पुगिँदैन। आज हाम्रो देश त्यहीँ अल्मलिएको हो। अब यो सब कुरा मैले भन्नतिर लागेँ भने त फेरि सुरेन्द्र केसीले नयाँ नयाँ क्याडेटहरूलाई नै उचाल्यो भन्ने होला। मेरो त्यो होइन उद्देश्य। मेरो उद्देश्य त के हो भने हामी जम्मै जिम्मेवार, हामी पछि परिसक्यौँ। तलदेखि माथिसम्म हामीले जे लगाएका हुन्छौँ, यहाँ हिन्दू धर्म हिन्दू धर्म भन्छन्। जनै मात्रै जो यहाँमध्ये कतिले जनै लगाएको होला, जनै मात्रै 26 करोडको चाइनाबाट आउँदो रहेछ हाम्रो देशमा। जनै मात्रै। अब पोते कति आउँछ? यहाँ बहिनीहरू छन् पोते लगाउने। कश्मिरी मुसलमानहरूले उता त्यो पोते बेच्छन्। पोते लगाउने हो भने, सिन्दुर लगाउने हो भने, जनै लगाउने हो भने, यो खादा लगाउने हो भने कमसेकम यति त आफै बनाउनु पर्यो नि त। हामी यहाँ छौँ। हरेक अब पेट्रोलियममा त छँदैछ, कपडामा छँदैछ, गाडी पार्ट एन्ड पार्सल त्यो त छँदैछ, जहाज त कल्पनाको कुरा भएन। अब सेनाको कुरा गर्दाखेरि हतियार त बोक्नु पर्यो, तर त्यो हतियार बोकेको मात्रै उसले हो, तर त्यो हतियार मलाई लाग्छ त्यहाँभित्रको गोली पनि उसको छैन। हामी कसरी यस्तो भयौँ त? हाम्रो त गोली आफै बन्थ्यो। सेकेन्ड वर्ल्ड वारमा हामीले आफ्नै हतियारले लडेका हौँ, के अरे नेपाल अङ्ग्रेज युद्धमा हाम्रो आफ्नै हतियारले लडेका हौँ। यी छाउनीमा जाउँ, त्यहाँ तपाईँहरूमध्ये कति जानुभएको छ छाउनीमा, जहाँ हाम्रो सैनिक सङ्ग्रहालय छ, हाम्रा पूर्वजहरूले लडेका हतियारहरू छन् त्यहाँ। त्यो खुकुरी जो त्यति बेर बलभद्र कुँवरहरूले नचाउँथे, त्यो अहिले सायद हामी उचाल्न सक्छौँ जस्तो लाग्दैन। कसैले उचाल्यो होला त हामीले? वास्तवमा यो देश त नेपाली सेनाले नै बनाएको हो। ठुलो त्याग छ उसको, बलिदान छ यसमा उसको। त यो चिजसँग तपाईँहरू जोडिँदै हुनुहुन्छ, यो कुनै ख्याल ख्यालको कुरा त होइन। त्यसो भएको हुनाले म लामो समय नलिकन, किनभने म तपाईँहरूसँग लामो समय बसौँला भनेर मैले कमसेकम 3 घन्टाको समय निकालेको थिएँ आज। अब कार्यक्रम नै 1.5 घन्टा पछि सुरु भयो।
तपाईहरुसँग बस्ने समय त मेरो सकिसक्यो अलरेडी। मैले नेपाल टेलिभिजनको साथीलाई समय दिएको थिएँ 9:30 बजे, यहीँ 13 मिनट बढ्ता भइसक्यो, पर्खिरहनु भएको छ उहाँहरू बाहिर। त्यसो भएको हुनाले बाँकी समय तपाईँहरूसँग बस्न सकौँला जस्तो लागिरहेको छैन। किनभने मेरो आलोचना के हुन्छ भने नेपालमा आफ्नो कुरा भन्ने, आफ्नो कुरा भनिसकेपछि जुर्को उठेर हिँडिदिने, पछिका वक्ताहरूको कुरा नसुन्ने, हाम्रो त यो छ चलन। त्यसकारण मेरो भनाइ के भने यो राम्रो चलन होइन। तर अब त्यही हो, समयमा कार्यक्रम हुनु पर्यो, त्यसपछि ती कुराहरूमा ध्यान आकर्षण गराउन सकिने हुन्छ, नत्र भने सम्भव हुँदैन। अन्त्यमा तपाईहरुले त्यहाँ गएर नाम राख्नुहोला, त्यहाँ गएर आफ्नो हैसियतलाई सिद्ध गर्नुहोला योग्यताको भरमा, तेरो मेरोको आधारमा होइन। किनभने सम्पूर्ण संरचना बदनाम भइसक्यो अब नेपालमा, काहीँ पनि योग्यता क्रममा हुँदैन भन्ने भइसक्यो। अब अघि भनिहाल्यो नि, अब प्रधानमन्त्री के अर्थ छ र भनेर। प्रधानमन्त्री भनेको त हाम्रो देशको leaders are the eyes of the nation भनिन्छ, त्यो नै हाम्रो आँखा हो, त्यसले जे भन्छ त्यो हामी हौँ। तर त्यो हुनु पर्यो, तपाईँहरू पनि तपाईँ हुनु पर्यो, अनि मात्रै भोलिको पिँढीले तपाईँको बाटो पछ्याउँछ। होइन भने हिँड्दैछ, पाइला मेट्दैछ, त्यसबाट कहीँ पनि पुगिँदैन। हिँडेको डोबहरू छोड्नुपर्छ र त्यो डोबलाई पछिको पिँढीले पछ्याउनुपर्छ, अनि मात्रै गन्तव्यमा पुग्न सकिन्छ। यो लक्ष्यबाट तपाईँहरू हिँड्नुहोला। तपाईँहरूको पूर्ण सफलताको कामना म गर्न चाहन्छु। जे मौका आज हाम्रो डिमा एकाडेमीले सदा चाहिँ यसपटक हाम्रो लागि उपलब्ध गराएको छ। अब प्रमुखै अतिथि भनेपछि त यहाँ त आएर नेताले कम्मर मर्काउनु पर्ने हो। वास्तवमा हाम्रो त के हैसियत छ र यो देशमा? नेताको, त्यसपछि नेताका वरिपरिका, त्यसपछि ड्यास ड्यास ड्यास, होइन? त्यो छ चलन त। त्यो सबलाई तोडेर क्रमभङ्ग भन्छ नि हाम्रो माओले, क्रमभङ्ग गर्दै मलाई मुख्य अतिथिको एउटा अवसर पनि दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो विचार तपाईँहरूले सुन्नुभयो, बिदा लिन।